प्रक्रिया यस्तो छ कि दिनमा 100 जना दलाल पुँजीपतिसँग भेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बिहान भन्सारको तस्कर आयो, त्यस पछाडि चाहिँ भन्सारको छल ऊ आयो, कर छल्ने मान्छे आयो, उद्योगमा पैसा छल्ने मान्छे आयो, अनि अब दिउँसो चाहिँ आफ्नै पार्टीको नपढाउने प्रोफेसर आयो, आफ्नै पार्टीको नपढाउने शिक्षक आयो, अनि साँझ भूमाफिया आयो। अब कहाँबाट के आयो? हामी यति मान्छेसँग दिनमा यो राजनीतिमा यति मान्छेसँग ठक्कर हुन्छ, दिनदिनै हामी ठक्कर खान्छौँ, बिहानदेखि साँझसम्म ठक्कर खान्छौँ। एउटातिर यता यस्तो स्थिति छ, अर्कोतिर आफ्नै जिन्दगी के हुन्छ भने यो संसदीय राजनीतिमा ठुलो हुनका लागि, नेता हुनका लागि मेरो घर अलिकति सानो छ, अलिकति ठुलो घर भइदिएदेखि बिचरा त्यो क्रान्तिकारी थोरै सोध्छ उसले। छोराछोरी अलि सानो स्कुलमा पढ्दैछन्, अलि ठिकै ठिकै स्कुलमा पढ्दैछन्, सार्वजनिक स्कुलमा पढ्दैछन्, यिनलाई पनि अलिकति अङ्ग्रेजी बोल्ने स्कुलमा लगाइदिन पाए, मान्छे हो, त्यसका पनि आकाङ्क्षाहरू होलान्, श्रीमती अलिकति पेसा, 2 4 5 7 10 मान्छे 20 मान्छे 100 मान्छे अगाडि पछाडि हिँड्ने, खाने लाउने बस्ने, कहीँ एयरपोर्टमा उत्रिँदा चढ्दा स्वागत आदि इत्यादि गर्ने, यो खालको भइदिएदेखि, यस्तो भइदिएदेखि म अलि केही गर्न सक्थेँ होला। सुरुमा त उसले सम्भवतः क्रान्तिकै लागि सोध्छ होला कि म क्रान्तिलाई अलिक बढी योगदान गर्न सक्थेँ। एकातिर यस्ता समस्या छन्, दैनन्दिनका समस्या छन्, आफैले भोगेका समस्या छन्, अर्कोतिर ती मान्छेसँग भेट हुन्छ जो मान्छेहरूसँग अलरेडी यति धेरै समाधान छ कि तपाईँले आँखा मात्रै झम्काउनु सबै समस्या उसैले समाधान गरिदिन्छ। यो क्रममा जो मान्छे एकचोटि झिमिक्क गर्यो सक्यो, एकचोटि त्यो क्रान्तिकारीले होस गुमाएपछि त्यस पछाडि फेरि फर्केर आउँदैन। दन्त्यकथाको किचकन्याको पासमा पुगे जस्तो त्यो चाहिँ त्यहाँ फेरि फर्केर कहिले कहिले त्यसले खुट्टा टेक्दैन। अब त ऊ बिस्तारै यो क्रममा जाँदै गरेपछि नेता हुनु पर्यो। बढी ठुलो नेता हुनका लागि माथिबाट संरक्षण चाहिन्छ, तलबाट सहयोग चाहिन्छ। अनि आफ्ना एजेन्डा बदलिँदै जान्छन् र यिनीसँग अब नयाँ एजेन्डामा आफ्नो माथिका मान्छेसँग, नयाँ एजेन्डामा तलका मान्छेसँग कुरा संवाद सुरु हुन्छ। दिन रात अब पार्टीभित्रको विवाद यस्ता गुटबन्दीले, कुन व्यापारीको पक्षमा तपाईँ हुनुहुन्छ, कुन तस्करको पक्षमा हुनुहुन्छ भनेर पार्टीभित्र सैद्धान्तिक विवाद हुने स्थिति भइदिन्छ। हामी कहाँ बाँचेका छौँ भन्दा यो दलाल पूँजीवादले सिर्जना गरेको यो अवस्था छ कि मान्छेले आँखा चिम्ल्यो भने अब ऊ ठुलो भयो, उसले अब उसको धेरै कुरा जम्मा भइसक्यो, जति जम्मा हुन्छ त्यो डराउन थाल्छ। त्यसपछि अब आफू कानुनी हिसाबले बच्नका लागि अदालत ठिक गर्नुपर्छ, त्यहाँ आफ्ना खल्तीका न्यायाधीश पठाउनुपर्छ। त्यस पछाडि अब न्यायाधीश अदालत सकिँदै जान थाल्यो। त्यस पछाडि चाहिँ अब कर हाकिम आफ्नो चाहियो, भन्सार हाकिम आफ्नो चाहियो, आफूले भने जस्तो टिप्पणी उठाउने त्यो कर्मचारी चाहियो, यी सबै जम्मा हुँदै जान्छ। अख्तियार लोकमान चाहियो वा त्यस्तै अर्को कोही मान्छे चाहियो। त्यस पछाडि चाहिँ मान्छेहरूलाई यो सबै किन हुन्छ? हेर्नुहोस् है, दलाल पूँजीवाद यो एकदमै कति सजिलो भाव गरी यसले भन्यो, यसो नभन्नु होला, भएकै कुरा, वास्तविक कुरा हो, सजिलो होइन, वास्तविक कुरा गर्दैछु मैले। यसरी अब पार्टी, अदालत, अख्तियार तिनीहरूलाई हो खास बेलामा, अरू बेलामा जतिसुकै प्रोफेसनल देखिए पनि खास मौकामा काँध थाप्ने केही मिडिया चाहिन्छ, तिनका मान्छे चाहिन्छ, अनि मिडिया। यसरी राजनीति, अदालत, सेक्युरिटी सबै चिज, मिडिया समेतको एउटा गठबन्धन बन्छ। यो दलाल पूँजीवादी राज्यको गठबन्धन बन्छ र राज्य क्रान्तिकारीहरू, तल क्रान्तिकारीहरूले हाम्रै पार्टी ठुलो छ, हाम्रै नेता विशाल, कि हाम्रो पार्टी विशाल छ, हाम्रो नेता ठुला छन्, हाम्रै पार्टी विशाल भनेर नारा लगाउँदै रहन्छन् बिचरा तलपट्टि।
तर त्यहाँ त्यो खेल यसरी पार्टीभित्र एउटा नयाँ वर्ग जन्मिन्छ र क्रान्ति त्यसले खान्छ।